कृष्ण राई, जसलाई यसपटक हामीले इतिहासकै अभूतपूर्व मतसहित यो क्षेत्रबाट विजयी गराउनु छ। त्यसै गरी हाम्रो यो प्रदेशमा उम्मेद्वार रहनुभएका सूर्य ध्वजामा अर्का प्रभावशाली उम्मेद्वार पूर्व मन्त्री कमरेड रामेश्वर फुयालज्यू, त्यस्तै समानुपातिक उम्मेद्वार ट्यासमा आसीन हुनुहुन्छ। शेरबहादुर देउवा कायर भएर मैदान छोडेर भागिरहेका छन्। नेपाली कांग्रेसका संसदमा हराभरा तोरीको फूल देखाउने माधव कुमार नेपालको आज हरिबिजोग भएको छ। नेकपा एमालेलाई शानदार मतका साथ विजय गराउनको निम्ति चन्द्र सूर्य अंकित यो महान राष्ट्रिय झण्डालाई तपाईहरुले जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदर एन्ड मदरल्यान्ड are greater than heaven, अमर देश स्वर्गभन्दा प्यारो हुन्छ भनेर जननेता कमरेड मदन भण्डारीज्यूका विचार र भावनाहरू प्रतिनिधित्व गरेर हाम्रो सम्माननीय राष्ट्रपतिज्यू, जसले नागरिकता विधेयक जस्तो कुख्यात विधेयक रोकेर यो देशको रक्षा गर्नुभएको छ, यी हर चिजलाई इन्कर्पोरेट गरेर हाम्रा मुद्दाहरू, हाम्रा नाराहरू, हाम्रा विकास र समृद्धिका एजेन्डाहरू लिएर गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलमा जानु जरुरी छ। नयाँ पुस्तालाई बुझाउनु जरुरी छ। यहाँहरूले जनताको बीचमा राख्नुपर्छ। देश जनता विकास समृद्धिको पक्षमा, नेपालको राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता, भौगोलिक स्वतन्त्रताको पक्षमा नेकपा एमाले गरेका योगदान हामीले जनताको बीचमा लानेछौँ र नेकपा एमाले मङ्सिर 4 पछि अभूतपूर्व विजयको खाता खोल्नेछ। ब्याक टु नेचर भन्ने एउटा विश्व प्रसिद्ध मान्यता छ। जिन्जाक रुसो जसले कन्फेसन्स जस्तो विश्वमै अद्वितीय किताब लेख्नु भएको छ, उहाँको एउटा भनाइ म यहाँ राख्न चाहन्छु। हृदयमा जहिले सुकै पनि सकारात्मक सोचका गोला फक्रिएका हर कसैले आफ्ना हरेक साथीहरू, आफ्ना हरेक इष्टमित्रहरू, आफन्तहरूलाई जहिले पनि आफूभन्दा बढी महत्व दिने गर्छन्। नेकपा एमाले र हाम्रा उम्मेद्वारहरू म शुभकामना दिन चाहन्छु। तिहारको, छठको हस्त अभिवादन।